बिउले गर्दा दुःख, 3 महिना 4 महिना पर्ख्यो। अब हामीलाई त्यो एउटा बिउ भनेर दिएको छ, अब अर्को फलिदिन्छ कि फल्दै फल्दैन, अनि त्यो हामीले कसरी त्यो जग्गा भाडा साडा तिर्नु?
कम्प्लेन गर्नुभएको छैन?
हामीले समूहमा कम्प्लेन गर्दाखेरि अब कुरा चलाउँ अब भन्नुहुन्छ, अब उत्पादक त्यो बिउ उत्पादकहरू व्यक्तिहरूलाई अब भेट्न सकिँदैन, उनीहरूले भन्छन् हामीले राम्रै हाल्यो 100मा अब एक दुईवटा त हुन्छ नि भाइ हो भन्नुहुन्छ। अब त्यो के गर्ने?
के त्यस्तो के फल्दा चाहिँ, के रोप्दा चाहिँ के अर्कै चाहिँ केमा फल?
होइन, काँक्रो रोप्यो भने काँक्रो त काँक्रै भयो, त्यो जात मात्रै भयो, त्यो नफल्ने, त्यो भाले जस्तो के। अनि त्यहाँदेखि टमाटरहरूमा हजुर बोट मात्रै आउने।
बोट मात्रै आउने,
अब लोकल भक्तपुरे थियो सबभन्दा चर्चित, अब त्यो लोकल भक्तपुरीमा पनि के आयो भने फुल मात्रै फुल्ने, मुन्टो मात्रै अलिअलि आउने, अलिक माथि गएपछि अब 2 महिना पर्खिसकेपछि त 2 महिना पर्खिँदा फलिसक्नु पर्ने, अब फल्दै फल्दैन, बोट मात्रै हुन्छ। अनि फेरि सोह्रो लगायो अनि अर्को लगायो, त्यो एकदम त्यो चाहिँ घाटा भयो।
घाटा
त्यो चाहिँ त्यो बिहान त्यो 12 लिटर जति छ, बेलुका त्यही हो 10 लिटर जति आउँछ सर।
नजिकै डेरीमा लगेर बेच्नुहुन्छ कि
डेरीमा लाँदैन सर, यहाँ व्यक्तिहरूलाई नै खुवाउने हो।
व्यक्तिहरूलाई नै?
हजुर व्यक्तिहरूलाई नै।
यहीँ लिन आउनुहुन्छ?
होइन, म पुऱ्याउँछु घर घरमा एक एक मानो 1 लिटर, लिटरको घर पुऱ्याइदियो भने 120मा सर।
1 लिटर कतिमा बेच्नुहुन्छ? ए, त्यो दुध मात्रै बेच्नुहुन्छ, दही सही बनाउनुहुन्छ?
दुध मात्रै बेच्छ, दही बेच्दिनँ सर। आफ्नो लगानी अनुसार प्रफिट ठुलो हुँदैन, अतालिनु हुँदैन, बिस्तारै गर्ने, गर्दै गर्दै धौरा त चाहिन्छ,
धैर्य त चाहिन्छ।
थप्दै थप्दै जाने।
समय पर्खनु पर्यो। आफ्नो लगानी थोरैदेखि सुरु गर्ने, गर्दै बढ्दै जान्छ, त्यसलाई अर्को साल लगानी बढाउँदै बढाउँदै जाने, त्यस्तो ठुलो पैसा फस्दैन पनि, प्रफिट पनि त्यस्तो ठुलो हुँदैन, हुँदैन।
कहाँबाट आएर यहाँ टोखामा यो खेतीपाती गर्दै हुनुहुन्छ?
म खासै ताप्लेजुङदेखि हो सर।
ताप्लेजुङबाट।
हजुर सर,
कति वर्ष भयो यहाँ आएर खेती गर्नुभयो?
म अहिले 12 वर्ष भयो सर।
के के खेतीपाती यो गाईबस्तुसँगै के के गर्नुभएको छ?
गाईबस्तुसँग मैले टमाटर हो विशेष टार्गेट चाहिँ, तर टमाटरको मूल्य नआएर पोहोरको साल आएन, अहिले चाहिँ अलिक कमी कमी मात्रै हाल्यो, अरू अरू यसो लौका घेराउला अब सबै लगाएको छ सर।
सबै समग्रमा गर्नुभयो।
हजुर हजुर।
गाई भैँसी कतिवटा पाल्नुभयो?
गाई त अहिले मैले भर्खर मात्रै हो, पहिला दुईवटा थियो, अहिले दुईवटा थपेको सर।
चारवटा।
हजुर 4वटा।
अनि यो जस्तो गाई भैँसीसँगै यसको मल बिक्छ होला, दुध बिक्छ होला, यो के के चाहिँ बेच्नुहुन्छ?
ए मैले यहाँ खासै सर त्यो सबै बिक्छ, डोकाको हिसाबले बेच्छु मल पनि, पाक्या 200 रुपियाँ हो। अब मल चाहिँ खासै गौमुत चाहिँ अब साथीभाइले सदुपयोग लिएको छैन, त्यतिकै वेस्ट खेर गइरहेछ।
यो तपाईँको यहाँ सबै विशेष विशेष चाहिँ के हो?
विशेष मेरो टार्गेट चाहिँ अब यो लोकल यो गाउँ यहाँ अब त पहिले म बस्दा त त्यति घरहरू थिएनन्, अहिले घरहरू धेरै भए। उहाँहरूलाई चाहिँ स्वच्छ दुध अब भरिसके मैले सक्दो चाहिँ अर्ग्यानिक दुध खुवाउने सबै साथीभाइहरूलाई।
अर्ग्यानिक दुध खुवाउनु। अनि यो ताप्लेजुङबाट काठमाडौँ खेती गर्नै आउनुभएको कि कतैबाट झुकिएर आइपुग्नु भयो कि
होइन, मैले खासै खेती भन्दा खेती नै गर्न भनौँ न, अरूले गरे देख्यो सर, म पनि त्यस्तो विज्ञ त थिएन। यो माथि के अरे भङ्गाल छेउमा टमाटर फल्या देखेँ, अनि टमाटर फल्या देखिएपछि त्यतिखेर 37 रुपियाँ केजी थियो यो 55 हुने चाहिँ 58 सालतिर सर, 37 रुपियाँ केजी थियो।
कति सालमा?
अनि त्यो 37 रुपियाँ केजी त्यो टमाटर फलेको देख्दाखेरि मलाई लोभ लाग्यो कि यो कृषि गर्दा चाहिँ पैसा हुने रहेछ भनेर कृषि गर्न सुरु गरेँ सर।
विदेश पनि गएर कति वर्ष भयो? विदेश पनि गएँ भन्नुभयो, कुन देश अनि कति वर्ष बसेर त्यहाँ के काम गरेर फर्किनु भयो?
म विदेश त सर खासै साउदी अरब गएको थियो, बिल्डिङ कन्डिसनमा पऱ्यो, साहुको ऋण तिर्न नसकेर 9 वर्षसम्म उहाँ बस्यो, आउँदै जाँदै 3-3 वर्षमा आउँदै जाँदै गऱ्यो। अनि साहुको ऋण चाहिँ तिरेर म अनि आयो, आएर पनि फेरि बिराम भयो, बिराम भएर पनि उपचार गरेर फेरि कुवेत गयो, कुवेत गएर फेरि आएर चाहिँ अब चाहिँ नेपालमै केही गर्छु भनेर यो सुरु गरेँ सर मैले।
कुवेतमा कमाएको पैसाले यहाँ खेतीपाती सुरु गर्नु
कुवेतमा कमाएको पैसा त खासै 1.5 लाखतिर गएको थियो। हामी अमेरिकी 68मा हो, 68मा गएर 69-70मा आएर यहाँ विवाह गरियो अनि यता बस्यो सर।
कति सालमा? अनि यो जस्तो तपाईँको त पाँच तर ताप्लेजुङमा पनि अलैँची सलैँची हुन्छ होला, त्यहाँ चाहिँ गर्न सकिँदैन यो खेती?
होइन, यो सकिन्छ सर, तर त्यो ढुवानी खर्चले गर्दाखेरि अब यहाँ चाहिँ तत्कालीन सस्तो मस्तो दियो भने अहिले साथीभाइले उठाइदिइहाल्छन्, विशेष बजार पाइन्छ यहाँ चाहिँ। उहाँ चाहिँ 10 किलो उत्पादन गर्यो भने अब एउटा बजारमा बोकेर पुऱ्याउनलाई अलिक गाह्रो हुन्छ सर, त्यहीले गर्दा हो।
त्यत्रो विदेश दुई दुईवटा देश जानुभएछ, त्यहाँको र यहाँको कृषि, त्यहाँ पनि कृषिहरू देख्नुभयो होला, के फरक पाउनु?
कृषि त्यहाँ त अब भनौँ व्यक्तिहरूले गरे पनि अलिक सिस्टमेटिक छन् सर होइन। अब यहाँनिर हामीहरूले गरे चाहिँ अब सिस्टमेटिक गर्नलाई अलिक सम्पत्ति चाहियो, हामीसँग अब त्यस्तो हुँदैन, खर्चपात हुँदैन, थोरै खर्चले सुरु गरिन्छ अनि दुःख धेरै हुन्छ। उहाँ चाहिँ अब अलिक लगानी हुन्छन्, व्यक्तिले गरे पनि व्यक्तिको लगानीमा ठुलो लगानी अनि यो प्रफिट पनि छिटो र धेरै हुन्छ।
कति रोपनी जग्गामा कति लगानी गरेर यो खेतीपाती सुरु गर्नुभएको छ?
खासै मैले पहिला त सर 3 रोपनीमा गरे हो। 3 रोपनीमा त्यो 1,80,000 जति खर्च गरेको थियो मेरो प्राइभेट खर्च। अनि त्योभन्दा पछाडि अब अलिअलि अलिअलि थप्दै थप्दै गयो, अहिले त ठिकै छ, राम्रै छ सर।
कति रोपनीमा छ?
अहिले 5 रोपनीसम्म गऱ्यो, फेरि 5 रोपनीसम्म गर्दाखेरि भाडा तिर्नु सकेन अनि फेरि घटाइदियो सर।
फेरि 3 रोपनीमै
3 रोपनीमा चाहिँ सीमित छ सर।
आउनु।
हजुर,
आफै मात्रै गर्नुहुन्छ कि अरू मान्छे पनि राख्नुभएको छ?
मैले अहिलेसम्म त एकजना पनि हालेको छैन सर मान्छे, सबै आफै गर्ने सर।
सबै आफै दाजु भाउजू मिलेर गर्नुहुन्छ।
बुढाबुढी मिल्छौँ गर्छौँ, त्यति नै।
यो सबै खर्च सर्च कटाएर कति कमाइ हुन्छ महिनाको, वर्षको कति बचाउनुहुन्छ?
त्यस्तो ठुलो अब हाम्रो लगानी अनुसार सर प्रफिट छैन, हामीलाई जिउनको लागि ठिकै छ। अलिअलि सेभ भएको अब ठिकै छ, अलिअलि अलिअलि त त्यो सेभ भएकोलाई अर्को साल फेरि लगानीमा थप्दै गर्दैछौँ।
भन्न मिल्दैन महिनामा यति कमाइ हुन्छ भनेर?
ए त्यो अब एकिन गरेको छैन सर, त्यो त्यही हो 10-20 हजार, धेरै त हुँदैन। अब ठुलो लगानी छैन मेरो, ठुलो लगानी भएदेखि ठिक थियो, ठुलै हुन्थ्यो प्रफिट पनि। लगानी केही त्यो राहत के अरे राहत साथ के अब केही पाइँदैन के अरे होइन, अनि अनुदानहरू केही पाएको छैन।
अनुदानहरू केही
अब दर्ता गर्नुपर्छ भन्नुहुन्छ, अब दर्ता गर्न जाँदा पनि अब प्रावधान पुऱ्याएर आउनु भन्नुहुन्छ। अब आफ्नो मान्छे छन् भने फ्याट्टा भइहाल्छ, अब खसी ससी खुवाउनु पऱ्यो उहाँहरूलाई, नभए खसी हाले खुवाएन भने प्रमादान पुऱ्याएर आउनुपर्ने।
नभए हुँदैन। यो वैदेशिक रोजगारीमा जानुभएको मान्छे यहाँ खेतीपाती गर्न मन लाग्यो कि लागेन?
मलाई पहिल्यैदेखि खेतीपातीमा मन चाहिँ लाग्यो सर, तर म आफूले पहिला गर्ने ठाउँ नभेटेर हो। मेरो गाउँ कुना पऱ्यो, उत्पादन गर्नको लागि अब उत्पादन गरेर मार्केटमा पुर्याउनलाई मलाई गाह्रो थियो। यहाँ चाहिँ मैले थोरै लगानीले थोरै गर्दाखेरि अब तत्कालीन पैसामा परिणत हुने धेरै थोरै जे जस्तो भयो, खुसी छु म।
यो कृषि गरेर कतिजनाको परिवार जीविकोपार्जन गर्दै हुनुहुन्छ?
खासै यहाँ त 3 जना हो हामी, अब घरतिर त्यस्तो उ गर्नु पर्दैन, उहाँ त अब जग्गा जमिन आफ्नै छँदैछ, उहाँ त यहाँ अब भाडासाडा तिर्नुपर्छ, भाडा त साडा टाइममा तिरेर ठिकै छ, त्यस्तो ठुलो ऊ पनि छैन, लगानी पनि छैन, प्रफिट पनि छैन सर। जीवन धान्नलाई चलिरहेछ,
तपाईँको यो
सन्तुष्टि नै हुनुहुन्छ?
सन्तुष्टि छ मेरो लगानी छ।
गोठमा कतिवटा गाई छ अहिले?
अहिले त जम्मा त 7वटा हो, तर 2टा त बाछी हो, एउटा चाहिँ मङ्सिरतिर भ्याउँछ सर।
कति लिटर दुध उत्पादन हुन्छ एक पटकमा?
त्यो बिहान त्यो 12 लिटर जति छ, बेलुका त्यही हो 10 लिटर जति आउँछ सर।
नजिकै डेरीमा लगेर बेच्नुहुन्छ कि
डेरीमा लाँदैन सर, यहाँ व्यक्तिहरूलाई नै खुवाउने हो।
व्यक्तिहरूलाई नै?
हजुर, व्यक्तिहरूलाई नै होइन, म पुऱ्याउँछु घर घरमा एक एक मानो 1 लिटर, लिटरको घर पुऱ्याइदियो भने 120मा सर।
यहीँ लिन आउनुहुन्छ? 1 लिटर कतिमा बेच्नुहुन्छ? ए, त्यो दुध मात्रै बेच्नुहुन्छ, दही सही बनाउनुहुन्छ?
दुध मात्र बेच्छ, दही बेच्दिनँ सर।
यो कृषि गरिराख्नु भएको छ, तपाईँ जस्तै कसैले कृषि गर्न चाहनेलाई के भन्नुहुन्छ?
कृषि गर्ने कोही साथीभाइ छन् भने अब के गर्ने, अब आफ्नो लगानी अनुसार प्रफिट ठुलो हुँदैन, अतालिनु हुँदैन, बिस्तारै गर्ने, गर्दै गर्दै धौरा त चाहिन्छ,
धैर्य त चाहिन्छ।
थप्दै थप्दै जाने।
समय पर्खनु पर्यो। आफ्नो लगानी थोरैदेखि सुरु गर्ने, गर्दै बढ्दै जान्छ, त्यसलाई अर्को साल लगानी बढाउँदै बढाउँदै जाने, त्यस्तो ठुलो पैसा फस्दैन पनि, प्रफिट पनि त्यस्तो ठुलो हुँदैन।
राज्यले तपाईँ जस्तो कृषकलाई चाहिँ सरकारले अथवा राज्यले स्थानीय निकायले के गर्दै चाहिँ तपाईँहरू अझै खुसी हुनुहुन्थ्यो, अझै यो पेसामा लाग्नुहुन्थ्यो?
हामी कृषक समूहहरूलाई राज्यले अलिकति के चाहिँ गरिदियौँ भन्थ्यो भने केही बिउ बिजन अनि यो विषादी अब जे छ नि उत्पादन हुने बिउहरूमा, अब यो बिउ कम्पनीहरूले विशेष हामीले लगाएको तरकारीहरूमा मिक्सर बिउहरू अब इन्डियाले हो कि यहीँ हो कि बा चाइनाले हो कि बा कोरियाले हो, खालि सबै कुरो काँक्रो भन्नु काँक्रोमा पनि मिक्सर छ, टमाटर भन्नु टमाटरमा पनि मिक्सर छ, सबैमा मिक्सर गरेर यो बिउ उत्पादक साथीहरू हो कि अब कम्पनीहरू हो, उनीहरूलाई चाहिँ सरकारले पहिलो नम्बरमा कन्ट्रोल गरिदिए हुन्थ्यो। हामीले साह्रो दुःख पायो
त्यो बिउले गर्दा दुःख पाउनु,
बिउले गर्दा दुःख, 3 महिना 4 महिना पर्ख्यो, अब हामीलाई त्यो एउटा बिउ भनेर दिएको छ, अब अर्को फलिदिन्छ कि फल्दै फल्दैन, अनि त्यो हामीले कसरी त्यो जग्गा भाडा साडा तिर्नु।
कम्प्लेन गर्नुभएको छैन?
हामीले समूहमा कम्प्लेन गर्दाखेरि अब कुरा चलाउँ अब भन्नुहुन्छ, अब उत्पादक त्यो बिउ उत्पादकहरू व्यक्तिहरूलाई अब भेट्न सकिँदैन, उनीहरूले भन्छन् हामीले राम्रै हाले हो, 100मा अब एक दुईवटा त हुन्छ नि भाइ हो भन्नुहुन्छ। अब त्यो के गर्ने?
के त्यस्तो के फल्दा चाहिँ, के रोप्दा चाहिँ के अर्कै चाहिँ केमा फल?
होइन, काँक्रो रोप्यो भने काँक्रो त काँक्रै भयो, त्यो जात मात्रै भयो, त्यो नफल्ने, त्यो भाले जस्तो के। अनि त्यहाँदेखि टमाटरहरूमा हजुर बोट मात्रै आउने।
बोट मात्रै आउने,
अब लोकल भक्तपुरे थियो सबभन्दा चर्चित, अब त्यो लोकल भक्तपुरीमा पनि के आयो भने फुल मात्रै फुल्ने, मुन्टो मात्रै अलिअलि आउने, अलिक माथि गएपछि अब 2 महिना पर्खिसकेपछि त 2 महिना पर्खिँदा फलिसक्नु पर्ने, अब फल्दै फल्दैन, बोट मात्रै हुन्छ। अनि फेरि सोह्रो लगायो अनि अर्को लगायो, त्यो एकदम त्यो चाहिँ घाटा भयो।
घाटा त्यो चाहिँ नियन्त्रण गरिदिनु पर्यो।
त्यो चाहिँ सरकारले पहिलो नियन्त्रण गरिदिनु पर्यो। अनि हामीहरू यो जो कृषकहरू छौँ हामीहरूलाई पनि अब के सहुलियत दिनु पर्यो भने सरकारले मेरो विचारमा चाहिँ सबै साथीभाइलाई के कस्तो छ, कसरी सुरु गरेको छ, त्यो मापदण्ड कसरी के गर्ने हो, सबै एउटा कानुन बनाएर सबैलाई म जस्तो सानो किसान ठुला किसान त्यो व्यक्तिगत रूपमा अब गर्ने सानो किसान भए, अब समूहमा गर्ने ठुलो किसानहरूलाई अब के गर्नुपर्ने, व्यक्तिगत रूपमा गर्नेलाई के गर्नुपर्ने, सरकारले त्यो चाहिँ ध्यान दिनु पर्यो। विशेष गरेर
अहिलेसम्म केही अनुदानहरू पाउनु भएको छ कि छैन सरकारबाट?
सरकारदेखि मैले एक बाजी त्यो प्रधानमन्त्री आधुनिकीकरणदेखि एउटा ट्र्याक्टर चाहिँ 9 वर्षको पाएको छ, 45,000मा ल्याएको हो।
आफू 45,000 तिर ल्याउनु भयो,
45,000तिर, 90,000 भन्थ्यो, 45,000तिर ल्यायो त्यो चाहिँ।
त्योभन्दा अरू केही पाउनु
अरू त्योभन्दा अरू प्लास्टिकहरू चाहिँ 2 साल ल्याएँ मैले अनुदान 50%मा, जस्तै 38,000 पर्नेलाई 17,000मा दिएँ यहाँको समूहहरूले।
आधा तिरेर ल्याउनु भयो।
हजुर, आधातिर 50%मा
भनेको यो समय खेतीपाती गर्नको लागि राज्यले तपाईँलाई बजारीकरणको, बिउ बिजनको, प्रविधिको सहयोग गर्दै हुन्थ्यो भन्ने लागेको छ।
लागेको छ। अब गर्ने सरकार को आउँछन्, कसले गर्छ त्यो चाहिँ थाहा भएन।
कसले गर्छ चाहिँ थाहा। हस् त, हामीलाई टाइम दिनुभयो, धन्यवाद। यहाँलाई केही भन्न लाग्यो, मनमा लागेको छ भने भन्नु होला।
हवस् त, यो जुन तपाईँहरूको च्यानल हिमाल फ्रेस च्यानललाई ल सबैजना तपाईँहरू उसलाई नमस्कार, जेरोको समूह सबैलाई।